त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, सङ्कल्पमा दृढता, जोस र जाँगरको पहिचान। त्यही हो युवा, त्यही हो युवा। आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने। त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, सङ्कल्पमा दृढता, जोस र जाँगरको पहिचान। त्यही हो युवा, त्यही हो युवा। विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके। विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके। देशै हराभरा, देशै हराभरा। परिवर्तनका संवाहक युवा, परिवर्तनका संवाहक युवा। विकासका मूल नायक युवा। हो युवा, हो युवा। भरोसा, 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 भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा।
किन पिर गर्छिस् त? तँ फर्केर आएर त धेरै राम्रो गरिस्। दिदीले यति ठुलो काम आँटेकी छ, अब दिदीबहिनी सँगै मिलेर काम गर्नुपर्छ। छोरी छोरी पायो भनेर जो जसले हेला गरेका थिए नि, तिमीहरू दुवै मिलेर प्रगति गरेर तिनको मुखमा बुझो टाल्नु छ, बुझिस्?
अब हामी दुई दिदीबहिनी मिलेर कृषिमा काम गर्नुपर्छ। तिमीले भोगेको पीडा नै गाउँमा उज्यालो छर्नुपर्छ। जुन घाउले तिमीलाई पोलेको छ नि, त्यो घाउले गाउँको अरू छोरीचेलीहरूलाई नपोलोस्।
तर अञ्जली, पहिला त हामीसँग बिउ छैन अनि खासै पैसा पनि छैन। अनि यस्तो बेलामा कसरी खेती सुरु गर्ने?
तपाईहरुले पैसाको लागि चिन्ता नगर्नुस्। मसँग मेरो छोराले विदेशबाट पठाएको केही रकम मसित बाँकी छ। अहिले यसैले काम चलाउँदै गर्नु पर्ला, हुन्न अञ्जली?
कुवेतका कृषि फार्महरू मैले नजिकै नै निहालेँ। त्यहाँ जुन ठाउँ मरुभूमि छ, बोटी उम्रिन्न भनेर हामीले आश गरेका थियौँ, त्यहाँ त व्यावसायिक तरिकाले उत्पादन गरिँदो रहेछ। कि कृषि भनेको गरिबी होइन रहेछ। त्यसैलाई हामीले सही तरिकाले उपयोग गर्यौँ भने त्यही नै हाम्रो लागि धन खानी, सुन खानी रहेछ।
हो, त्यहाँका महिलाहरू 10-15 जना मिलेर एउटा सानो ग्रिन हाउस बनाउँछन्, तर व्यवस्थित गरेर कृषि गर्छन्।
यो सरू कुवेत गएर पैसा कमाएर आउँछु भन्ने मान्छे त कृषिको तालिम पो लिएर आयो कि क्या हो?
देशको मरुभूमिमा हामी जस्तो छोरीहरूले धेरै कुराहरू सहे। अब यो माटोले हामीलाई अँगाल्नेछ। अनि हामी सब एकजुट भएर उठ्यो भने घर उठ्नेछ, गाउँ उठ्नेछ, अनि हाम्रो जीवन पनि उठ्नेछ।
तिमीले ऊ जुनीमा के पाप गरेर आयौ? यो जुनीमा पनि छोरी छोरी पायौ। मर्दाखेरि मेरो लासमा दागबत्ती दिने पनि नहुने भयो कि?
छोरा नभएर होइन बुढा, आफ्नो सोचले हुन्छ। जुन घरमा छोरीलाई अभिशाप मानिन्छ नि, त्यो घरमा जहिले पनि अन्धकारले छाउँछ। तपाईँ जहिले पनि एउटै कुरा किन दोहोऱ्याइरहनुहुन्छ बुढा? समय धेरै परिवर्तन भइसक्यो। अहिलेको जमाना छोराले गर्न नसक्ने काम छोरीले गरेर देखाएका छन्। मेरा यी दुई छोरीहरू आँखाका नानी हुन्। तपाईँले जति हेला गर्नुभएको छ नि, भोलि तपाईँलाई पाप लाग्नेछ। पाप र धर्मको कुरा गर्नुहुन्छ, छोरीलाई स्वीकार्नु नै धर्म हो। अहिले तपाईँलाई जिस्काउने छिमेकीहरूले भोलि मेरो छोरीको प्रगतिमा ताली बजाउनेछन्। अनि त्यतिखेर बल्ल थाहा हुन्छ तपाईँले हेला गर्नुभएको। मेरो के दोष त? मेरो कारणले छोरी पाएको हो? जहिले पनि एउटै कुरा, जहिले पनि एउटै कुरा।
तिमीले यो के अभिशाप बोकेर ल्यायौ? छोरी छोरी छोरी, चुहिएको थाल जस्तो मेरो घर एकैचोटि खोक्रो बनायो। मेरो इज्जत मान प्रतिष्ठान, मेरो वंश चकनाचुर पार्यो।
हे भगवान, कति दोष दिन्छौ रात दिन मलाई। मैले चाहेर छोरी छोरी पाउने हो र? पख, एक दिन मेरो छोरीले प्रगति गरेर यो समाजमा उदाहरणीय बन्नेछन्, अनि त्यतिखेर मेरो छुट्टै इज्जत हुन्छ। बुढा, मलाई हेला नगर। छोरी, देख्यौ तिम्रो बाले कति धेरै सरापेका मलाई। पढेर ठुलो मान्छे भएर इज्जत राख है। आऊ, ढिलो भइसक्यो, खुट्टा जुत्ता लगाऊ। हेर गोकुल, तिमीले नदेखेको कुरा, आज यी छोरीहरू नै तिम्रो वंश चलाउने हात बनेका छन्। आफ्नो जीवन जिउनुको साटो अहङ्कारले गर्दा तिमीलाई बाटो थिएन। जहिले तिमीले श्राप दियौ छोरीहरूलाई, त्यो श्राप छोरीहरूको लागि थिएन, तिम्रै लागि श्राप बन्यो। छोरीहरूको प्रगति देख्ने बेलामा मैले छोरा नजन्माउनु कुनै अपराध गरेकी होइन। अपराध त त्यो थियो, छोरीहरूलाई सुमार्गमा लगाएर आफू खुसी हुने बेलामा तिमीले आफ्नो ज्यान फाल्यौ।
आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने यही हो युवा, यही हो युवा। विशेषतामा अनेक, सङ्कल्पमा दृढता, जोस र जागरको पहिचान, त्यही हो युवा, त्यही हो युवा। आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने यही हो युवा, यही हो युवा। विशेषतामा अनेक, सङ्कल्पमा दृढता, जोस र जागरको पहिचान, त्यही हो युवा।
हेलो एभ्रिवान, हामी सबैजनालाई थाहा छ म जहिले पनि नर्मल फोटोज भिडियोजहरू हालिरहेको हुन्थेँ, तर अब यसपालिबाट चाहिँ नि म हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् हेर्नुहोस्, यहाँ हाम्रो दिदी, हाम्रो दाजु, हामी सबैजनाले जुन मेहनत गरेर काम गरिरहेको छौँ, हाम्रो लगन, हाम्रो मेहनत र महिला नेतृत्वको बारेमा म भिडियो हाल्छु, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, मेरो दिदीले कति राम्रोसँग यहाँ यो गोडेर यो के हो, यो झारपातहरू निकालिरहनु भएको छ। यता मेरो साथीले पनि बारी खनिरहेको छ। हजुरले हामीलाई सदा चाहिँ माया गर्नुहोला, यसरी नै हाम्रो यो गाउँको, हाम्रो कृषि सम्बन्धीको हामीलाई धेरै धेरै माया गर्नुहोला। भिडियोज हेरेर मिलियन मिलियन भ्युज पुऱ्याउनु होला। हेर्न सक्नुहुन्छ यहाँ सबै ठाउँमा। हेर्नुहोस् हेर्नुहोस्, म तपाईँहरूलाई सबै भिडियोज देखाउँछु है त। ल
परवेश सर, माटोले सबै कुरा दिने रहेछ है। पर्याप्त पानी अनि धैर्य राखेपछि आम्दानी पनि दिने रहेछ अनि सम्मान पनि पाउने रहेछ।
मैले पहिल्यै भनेको थिएँ नि अञ्जली, हामीले गाउँमै पैसा कमाउन सक्छौँ भनेर। अब त थाहा भयो होला नि, मेहनतले मात्र नभएर योजना र समूहको शक्ति कति हुन्छ भनेर।
यो नानीहरूको पछि पछि लागेर मलाई पनि ठुलो आँट बढेको छ। उहाँ विदेशबाट पनि मेरो बुढाले उन्नत जातको बिउहरू पठाइदिन्छु भन्नुभएको।
गाइस, हजुर सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि साँच्ची गाइस, तपाईँहरूलाई पोल्ट्री फार्मिङको बारेमा थाहा छ कि छैन? रोक्नुहोस् है त दिदी, म अब पोल्ट्री फार्मिङको जिम्मा लिन्छु है।
हुन्छ, भइहाल्छ नि।
सुन्नुभयो? ल अब त म पनि पोल्ट्री फार्मिङको जिम्मा लिन्छु, मलाई धेरै कुरा थाहा पाइसकेँ होइन। अनि त्यसपछि थाहा छ तपाईँहरूलाई, यो गाउँ हाम्रो यहाँको मेहनत यति प्यारो हुन्छ हाम्रो लागि। अब विदेशमा त कहाँ यस्तो पोल्ट्री फार्मिङ यस्तोहरू गर्नै गाह्रो छ, त्यहाँ सक्दा पनि सकिँदैन। अनि अर्को कुरा के हो भने हामी गाउँमा यहाँ यति धेरै मेहनत गर्छौँ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो दिदीहरूले, मेरो साथीले कति मेहनत गरिरहेको छ। हामीले त यहाँ आफै मेहनत गर्न सक्छौँ र यहाँ त आफ्नै मेहनत पनि हुन्छ र आफ्नै शक्ति पनि हुन्छ। थाहा छ कि छैन हजुरहरूलाई?
पहिला त यी केटीहरूले के कृषि काम गर्न सक्लान् र जस्तो लागेको थियो। अहिले त यी केटीहरूले हाम्रो गाउँ नै बदलिदेलान् जस्तो छ।
यहाँ हामीले बिउ मात्रै रोपिरहेका छैनौँ, हामीले भविष्य रोपिरहेका छौँ। यहाँ हाम्रो बाली, पोल्ट्री फार्म अनि कृषि कार्यले हाम्रो शक्ति बढिरहेको महसुस भइरहेको छ।
त्यति मात्र होइन, केवल हामीले खाना उत्पादन गरिरहेका छैनौँ, हामी आत्मनिर्भर पनि हुनेछौँ। जब महिलाले हात मिलाउँछन्, गाउँ नै उज्यालो हुन्छन्। माटो र मेहनतले हामीलाई सम्मान पनि दिन्छन्।
साँच्चै अञ्जली, मैले कहिल्यै सोचेकै थिइनँ हामीले पनि यसरी आम्दानी गर्न सक्छौँ भनेर। यो हाम्रो शक्ति हो। यो शक्तिलाई हामीले देखाउनै पर्छ, मेहनतको मूल्य कस्तो हुन्छ भनेर।
त्यही त है पार्वती दिदी, मान्छेहरूले भन्छ नि विदेशमा गयो भने मात्र धेरै पैसा कमाउँछन् भनेर, तर त्यस्तो होइन रहेछ क्या। हामीले नेपालमा हेर्नुहोस् त है, यसरी मेहनत गऱ्यो भने नेपालमै पैसा पनि छ। मेहनत हाम्रो हातमा, उत्पादन हाम्रो माटोमा, हो कि होइन?
हो नि हो,
त्यही त है, हो नि हो।
सृजना, मेहनत, भरोसा यही नै हाम्रो असली सम्पत्ति हो। हाम्रो गाउँ हाम्रो भरोसा। जहाँ महिलाले हात उठाउँछ त्यहाँ माटोले फल दिन्छ। जहाँ विश्वास हुन्छ त्यो गाउँ स्वर्ग हुन्छ।
शान्ति छोरी, तिमी कति त्यो अञ्जलीको पुच्छर भएर समूह कृषिमा मात्रै लठारेर हिँड्ने कि? घरमा म एउटा बुढो बाउ छु, यो घर व्यवहार पढाइमा पनि समय देऊ न बाबु।
समूह भनेको त घर छाडेर भाग्ने कुरा होइन नि बुवा। गाउँका दिदीबहिनी सबैजना मिलेर कृषि, सिप, आम्दानीका कुराहरू सिक्ने ठाउँ पो हो त। म पनि केही कुरा सिकेर आफ्नो खुट्टामा आफै उभिन चाहन्छु।
तिम्रो खुट्टा त यही घर जग्गा चलाइन्छ। अब अञ्जलीसँगमा लागेर बाउसँग मुख मुखाइ लाग्नु पनि सिकेको छैन। खुकुरी भन्दा कर्दा लाग्ने, बाउभन्दा छोरी जान्ने। पहिले पनि त्यसका बहिनीको लैलैमा लागेर कुमेत पुगेछ, दुःख पाएर आइस। अहिले पनि बाउसँग मुख मुखै लाग्ने त्यही सिकेर आइस। हे छोरी, तिनीहरू भनेको हामीसँग ऋण लिएर घर चलाउने मान्छे हुन्, तर किन नपुग्दछ र? बाउले यत्रो धन सम्पत्ति जोडिदिएछ।
हो नि साउबा, अञ्जलीको घरमा जस्तो के नै समस्या छ र हामीलाई? किन तिनीहरूको पछि लाग्नु पर्यो शान्ति नानी घिरिङ तानेर? त्यहाँको जमाना अर्कै छ, घरमा आउनु पनि सक्छ नआउनु पनि सक्छ, ठेगान छैन।
घिरिङ दाई, समूह भनेको कसैलाई खोज्ने बिगार्ने ठाउँ होइन। समूह भनेको त नयाँ नयाँ काम सिकेर बचत गरेर नयाँ खेती गर्न सिक्न जाने ठाउँ हो। त्यसैले म त्यहाँ जान थालेकी हुँ।
अब तिमीले त्यो कृषि सिक्नेतिर ध्यान नदेऊ। मैले बजारबाट खाद, मल, ट्र्याक्टर, पाइप जोड्ने सबै व्यवस्था मिलाइदिएको छु। अब त्योभन्दा तिमीलाई के चाहियो? अब तिमी यो घरको ठुलो साहुको छोरी भएर त हिलो माटोमा के चिन्ताले कि? त्यो समूह गएर के हुन्छ र? त्यही टाउको दुख्ने, ढाड दुख्ने, गाउँभरिको महिला जम्मा भएर कुरा काट्ने काम त हो नि, त्यहाँभन्दा के हुने हो र?
बुवा, म कहिलेसम्म अरूको भरमा बाँच्ने? मैले आफ्नै हातले कमाएको हेर्न चाहनुहुन्न हजुर? बुवा, गाउँका महिलाहरू उठिसके। कोहीले तरकारी खेती गर्दैछन्, कोहीले च्याउ खेती गर्दैछन्, कसैले त बाख्रा पालन पनि गर्दैछन्। बरु हजुरले पनि अलिकति लगानी गरिदिनु पर्यो।
मलाई अघि नै थाहा थियो यिनीहरूले हाम्रो घरको पैसा बिस्तारै यसो गरेर तान्नु लागेको, घिरिङ तानेर। फेरि यो कालकालाउँदो उमेरमा छोरीलाई बाहिर बाहिर धाउन दिनु हुँदैन साउबा।
फेरि मान्छेहरूले कुरा काट्छ, साउ जस्तो मान्छेको छोरी अञ्जलीको पछि पछि लागेर माटोसँग खेल्न जाला। अनि शान्ति नानी, यत्रो ठुलो घरको मान पनि राख्नु पर्ला नि है।
हे छोरी, मेरो मान, मेरो इज्जत प्रतिष्ठा त्यो बेरोजगारले दिएको होइन, गाउँले दिएको हो। त्यसैले मेरो मान इज्जत प्रतिष्ठामा आँच आउन नदिनु तिम्रो दायित्व हो छोरी। लौ बरु तिमी सहरमा गएर कम्प्युटर सिक, पाइलट बन, इन्जिनियर बन, यो गाउँको माटो धुलो हिलोमा तिमीले केही गर्नु पर्दैन।
बुवा, दुःख त म पनि गर्न सक्छु, मलाई दया होइन अवसर चाहिएको छ। बुवा, अञ्जलीले एउटा कुरा सिकाएकोले मेरो मन छोएको छ। माटोले मान्छेलाई रोक्दैन, हिम्मतले मात्र रोक्छ। त्यसैले त्यो समूहमा गएर म हिम्मत सिक्न चाहन्छु।
शान्ति छोरी, अब तिमीले आफूलाई जन्म दिने बाउले भनेको कुरा नि मान्न छोडौ, भोलिदेखि समूह कहीँ जानु पर्यो होइन भने।
त्यस्तो होइन बुवा हजुर, म अञ्जलीको कुराले बदलिए भने म राम्रो ढङ्गले बदलिरहेको छु। म समूहमा गएर यो घरमा केही गर्न नसके पनि म मेरो लागि र यो गाउँको लागि केही गर्न चाहन्छु।
अब के गर्ने होला है? कतै आँखा साखा पो लाग्या हो कि? अब यो गाउँलेहरूले कृषि कसरी गर्दा रहेछन् भनेर तमासा हेरेर बसेका छन्। मलाई त साह्रै पिर पर्यो। हे भगवान,
के गर्नु त छोरीहरू, तिमीहरूको मेहनत र परिश्रम कतै खेरो जाने त होइन।
अब सबैजनाको मेहनत र धेरै लगानी लागिसकेको छ, फलफुल भने लागेन। सोचेको जस्तो परिणाम आएन भने त गाह्रो पर्ला नि।
हो त नि दिदी, पोल्ट्री फार्मिङको हालत पनि यस्तै नै छ। हेर्नुहोस्, 45 दिनमा तयार हुनुपर्ने कुखुराहरू 2 महिना भइसक्यो, अहिलेसम्म तयार भएका छैनन्। अब फेरि तयार भएका कुखुराहरू पनि हामीले बजारसम्म पुर्याउन सकेकै छैनौँ।
यसरी हामीले हरेस खान हुँदैन। यो हाम्रो पहिलो प्रयास हो, त्यसैले हामीलाई चुनौती पनि छ। त्यसैले धैर्य राख्नुपर्छ हामीले। खेतले तत्काल फल देखाउँदैन। हामीले माटोसँग हरेक दिन कुरा गर्नुपर्छ, पानी दिनुपर्छ। असफलता नै अन्तिम उपाय होइन नि। यो हाम्रो अनुभव पनि हो। त्यसैले हामी हाम्रो दोस्रो प्रयासमा जसरी भए पनि सफल भएर देखाउनुपर्छ।
यत्रो गाउँ बदल्ने अभियानमा लाग्नु भएको तपाईँहरू आफ्नो घर बदल्ने सानो सोचमा नखुम्चिनुहोस्।
हो दिदी, हाम्रो बसको कुरा होइन जस्तो लाग्यो। यिनीहरूको कुरामा सुनेर कृषि व्यवसायमा लागेँ, नानीको बाबाको कुरा नसुनिकन केही होला कि भनेर केही गरेर असफल भयो भन्ने त घरमा के भन्ने होला।
तपाईँ के कुरा गरिरहनु भएको छ आमा? शान्ति पनि आफ्नो बुवासँग रिस मोलेर हामीसँग कृषि व्यवसायमा लागिरहेको छ त। तर पनि हामीसँग केवल हरेस खाएका छैनौँ। हो, बिउ र पानी छैन, तर हाम्रो हात, हाम्रो मन अनि एकअर्कामा भरोसा त छ नि। यो नै हाम्रो वास्तविक शक्ति हो।